उनी हुन् धरानका मेयर हर्क साङपाङ। उनी आफैले आफैलाई भन्छन्,
चुनाव पछाडि त मै हो प्रधानमन्त्री।
उनी फेसबुकका स्ट्याटसहरूबाट अलि बढी नै चर्चित मानिन्छन्। उनका फेसबुकका स्ट्याटसहरू सबै
देशकै बारेमा मात्रै त लेखिरहेको हुन्छु।
के साँच्चै नै हर्क साङपाङ यो देशको प्रधानमन्त्री बन्न सक्लान् त? उनको चुनावी चहल पहल माहौल कस्तो छ त? आउनुहोस् आजको यस सुनौलो कुरा गोल्डेन टल्कमा बुझ्ने कोसिस गरौँ है त। यदि तपाईँ मेरो च्यानल गोल्डेन टल्कलाई फर्स्ट टाइम हेर्दै हुनुहुन्छ भने तपाईँले गोल्डेन टल्क च्यानललाई सब्सक्राइब गरी भिडियोलाई स्किप नगरेर हेर्नुहोला है त। हर्क साङपाङको राजनैतिक विषयलाई बुझ्नुभन्दा अगाडि हामी थोरै उनको ब्याकग्राउन्डको बारेमा बुझिहालौँ है त। हर्क साङपाङ विक्रम सम्वत 2039 साल फागुन 15 गते खोटाङ जिल्लाको खारताम्छामा जन्मिएका हर्क साङपाङले महेन्द्र बहुमुखी क्याम्पस धरानबाट राजनीतिशास्त्र र समाजशास्त्र विषयमा स्नातक गरेका हुन्। उनको खास नाम हर्क साङपाङ नभई हर्कराज साङपाङ राई हो। अध्ययनकै क्रममा उनले धरान स्थित ल्याङ्ग्वेज सेन्टरमा अङ्ग्रेजी भाषाको प्रशिक्षकको रूपमा पनि काम गरे। त्यति मात्र होइन, उनी लगभग 6 वर्ष जति अफगानिस्तान र इराकमा बसेर देशकै लागि केही गर्नुपर्छ भनेर रोजगारीका लागि नगएका भने होइनन्। अब हामी भिडियोको पार्टमा जाउँ है त। हर्क साङपाङको राजनीतिक यात्रा।
हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, श्रम गरौँ सबै मिली बनाऊ यो देश।
6 वर्षसम्म विदेशमा काम गरेपछि उनी धरान फर्किए र भ्रष्टाचार विरुद्धको आवाज उठाउन उनले नेसनल युनिटी नेटवर्कको स्थापना गरे। धेरै समय पहिलादेखि धरानमा विशेष गरी पानी र वातावरण संरक्षणको धेरै नै अभाव भएको थियो। त्यही समस्यालाई लिएर उनले सरसफाई अभियान, सहरमा बढ्दो पानी सङ्कटका लागि दिगो समाधानको वकालत समेत गरे। जनताका पीडा समस्याहरूलाई सहजै बुझ्न थालेका हर्क साङपाङ एउटा उम्मेद्वार बनेर धराने जनताका समस्याहरूलाई सुल्झाउने भनेर साङपाङ सन् 2017 धरान उपमहानगरपालिकाको मेयर स्वतन्त्र उम्मेद्वारको रूपमा लडे। तर उनले धेरै मत पाउन सकेनन्। जम्मा 422 मत मात्र प्राप्त गर्न सके र उनले हार बिहोर्नु पर्यो। यतिमा मात्र उनी रोकिएनन्। उनलाई जसरी पनि धराने जनताहरूको समस्या सुन्ने र उनीहरूको समाधान गर्नु थियो। उनी आफ्नो काममा लागि परिरहे। सन् 2022 को चुनावमा उनी फेरि स्वतन्त्र बिना दल उम्मेद्वारका रूपमा उम्मेदवारी दिए। उनको चुनावी प्रचार प्रसार सामान्य थियो। उनी कहिले रोडमा गएर चुनावी प्रचार प्रसार गर्थे, कहिले घरमा, कहिले चोक चोकमा। फाइनली चुनाव हुन्छ। उनले नेपाली कङ्ग्रेसका नेता किशोर राईलाई पन्छ्याउँदै 39.8% 20,821 मतले धरान उपमहानगरपालिकाको मेयर पदमा निर्वाचित भए। उनको चुनाव चिन्ह लौरो थियो। उनी मेयर भएर गर्ने उनको पहिलो काम भनेको धराने जनताहरूलाई पानी खुवाउने थियो। दीर्घकालीन पानी सङ्कटको सामना गर्दै साङपाङले हजारौं स्वयंसेवक परिचालन गरी खार खोला, माया खोला र कोडा खोलाबाट करिब 42 किलोमिटर भन्दा बढी पाइपलाइन बिछ्याएर धरानमा पानी ल्याए। उनले गरेको त्यो प्रशंसा लायक कामलाई उच्च सम्मान गर्दै सन् 2023 को जुलाईमा साङपाङलाई वर्ल्ड बुक अफ रेकर्ड्सबाट प्रशंसा पत्र पनि प्रदान गरिएको थियो। उनले रुख बिरुवा उपहार अभियान सुरु गरे। हरेक शुक्रबार उनी वृक्षारोपण कार्यक्रमको नेतृत्व गर्न थाले। साङपाङले मेयर पदमै हुँदा माया धराने ब्रान्ड अन्तर्गत साना साना उद्योगहरूको स्थापना गरेका थिए। साबुन कारखाना सन् 2024मा सुरु गरिएको थियो। बेसार शोधन उद्योग जुन 2025 सालमा यो सञ्चालन गरिएको थियो। यसको पहिलो महिनामै यसले करिब 3 करोड 80 लाख भन्दा बढी बराबरको बिक्री भयो। उत्पादनहरू बेलायत, जापान सहित देशहरूमा निर्यात हुन थालेका थिए। उनले श्रम संस्कृति पार्कको पनि निर्माण गरेका छन्। सरदु र खुर्दु नदी नजिक पूर्ण रूपमा श्रमदानबाटै निर्माण गरिएको त्यो पार्कले सहरको श्रम संस्कृतिलाई सम्मान गर्छ र स्थानीय आकर्षणको प्रमुख केन्द्र पनि त्यो पार्क बनेको छ। अर्को ज्येष्ठ नागरिकको लागि पनि छुट्टै पार्क बनाएका छन्।
जुन शान्त वातावरण र ज्येष्ठ नागरिक मैत्रीको रूपमा केन्द्रित छ। बहुभाषिक विद्यालय किराँत र लिम्बू भाषासहित आदिवासी भाषाहरूको संरक्षण र सम्वर्धन गर्नका लागि उनले बहुभाषिक विद्यालय संस्था सुरु गरेका पनि छन्। भारत 23 र 24 गतेको जेनजी आन्दोलन अर्थात् जेनजी प्रोटेस्टले देश उथल पुथल भएको अवस्थामा, देशको प्रधानमन्त्री नै नभएको अवस्थामा प्रधानमन्त्रीको रूपमा जनताले हर्क साङपाङलाई अघि नसारेका भने होइनन् र उनी काठमाडौँ गएर म प्रधानमन्त्री बन्छु भन्ने आँट नराखेका पनि होइनन्, तर विशेष कारणवश उनी प्रधानमन्त्री भने हुन सकेनन्। उनले धरानी जनताहरूका लागि, उनीहरूका समस्याहरूको समाधानका लागि हरेक कुराको समाधान समेत गरे, जुन कुरा हामीले उनको सामाजिक सञ्जालमा लेखिएका फेसबुकका स्ट्याटसहरू र फेसबुकमा हालिएका भिडियोहरूबाट हामीले थाहा पाइसकेका छौँ होला। एउटा कुरा भनिहाले है त, नेपालको सबैभन्दा धेरै फेसबुकमा पोस्ट अर्थात् स्ट्याटस लेख्ने व्यक्ति भनेर कसलाई चिनिन्छ भन्दा हर्क साङपाङ भन्छन्, तर उनका ती सबै पोस्टहरू
मैले देशकै बारेमा मात्रै त लेखिरहेको हुन्छु।
हामी सबैलाई थाहा छ। आउँदो फागुन 21 गते चुनाव हुँदैछ। अहिले पुरा नेपाल चुनावी माहौलमा हतासिएको छ। नेताहरू घर घरमा गएर भोट मागिरहेका छन्। त्यस्तै हर्क साङपाङ पनि आफ्नो छुट्टै पार्टी खोलेर उनी चुनावी माहौलमा हतासिएका छन्। उनको सिद्धान्त अरू उम्मेदवार जस्तो छैन, अलि फरक छ। उनको पार्टी श्रम संस्कृति पार्टी हो, जुन नोभेम्बर 2, 2025मा उनले दर्ता पनि गराएका छन्। जनवरी 19, 2026मा साङपाङले सुनसरी 1 निर्वाचन क्षेत्रबाट प्रतिनिधि सभाको चुनावका लागि औपचारिक रूपमा राजीनामा दिएका छन्। उनको उद्देश्य धरान मोडललाई राष्ट्रिय स्तरमा विस्तार गर्ने उद्देश्यसहित उम्मेदवारी दर्ता गराएका हुन्। साङपाङको दृष्टिकोणको मूल आधार श्रमदान, स्वैच्छिक श्रम योगदान हो। यदि श्रम गरेर आफ्नै देशमा पसिना बगायौँ भने हामी अरूको भर पर्नु पर्दैन। देश विकासको प्रमुख आधार भनेको नै श्रम हो, श्रम नै हो उनी भन्छन्। उनको राजनीतिक धारणा नै श्रम सम्बन्धित केन्द्रित छ। जति हर्क साङपाङलाई मानिसहरू चिन्दछन्, उनीहरू सबैले सोसल मिडियाबाट नै चिनेका हुन्। कोहीले उनलाई ठिक पनि मान्दछन् त कोहीले ठिक मान्दैनन्। उनको बोल्ने शैली अलि ठिक छैन, पार्टीलाई आलोचना गरिरहन्छन्। उनी अलि इगो र म नै सही हो भन्ने कुरा धेरै गर्छन्। यस्ता कुराले हर्क साङपाङ मन नपरेको हो कि जस्तो लाग्छ, तर उनी जे बोल्छन् सही बोल्छन्, इमान्दारिता निभाउँछन्। उनले भ्रष्टाचार भने गरेकै छैनन् भन्ने कुराले हर्क साङपाङ ठिक जस्तो पनि लाग्छ। उनको जति आलोचना भए पनि उनलाई केही लाग्दैन। उनीमा एउटा कुरा छ, त्यो हो देशको माया। उनी नेता, दल, पार्टी भन्दा पनि देशको माया धेरै गर्छन्, तर समर्थन भने कसैको गर्दैनन्, जस कारणले उनी विवादमा आइरहन्छन्। एकजना फिलोसोफी मिडिया बेलीले भनेका छन्, शासकले असल देखिनुपर्छ तर आवश्यक परे असल नहुन पनि जान्नुपर्छ। हो, यस्तै सिद्धान्त हर्क साङपाङले अँगालिरहेका छन्। जे भए पनि हर्क साङपाङ एक यस्ता व्यक्ति हुन् जसको विचार, अभिव्यक्ति, सिद्धान्त अरूभन्दा बेग्लै नै छ। उनी देशलाई अरूभन्दा बेग्लै तरिकाले सोच्छन्, हेर्छन् र माया गर्छन्। उनको सिद्धान्त अरू जस्तो छैन। उनको सिद्धान्त प्रष्ट छ, उनको विचार प्रष्ट छ। उनी देशलाई धेरै नै माया गर्छन्। यो कुरा हामीले सामाजिक सञ्जालमा उनले लेखेका पोस्टहरू र उनले भनेका भनाइहरूबाट हामी सहजै थाहा पाउन सक्छौँ, बुझ्न सक्छौँ। जे भए पनि उनले आँट गरेर आफ्नै पार्टी खोलेका छन्। लाग्छ उनले आफूलाई घमण्ड गरेनन् भने, उनले अरूको आलोचना गर्न छोडे भने र सबैसँग समर्थन गरेर अगाडि बढे भने उनलाई मान्ने र उनलाई फलो गर्ने मानिसहरू धेरै नै होलान् जस्तो लाग्छ। अब आउने निर्वाचनमा हर्क साङपाङ प्रधानमन्त्री बन्लान् या नबन्लान्, यो त समयले नै बताउनेछ।
मै हो प्रधान।
तर तपाईलाई चाहिँ के लाग्छ त्यो कुरा कमेन्टमा जरुर लेख्नुहोला। साँच्चै अन्तिममा जाँदा जाँदै तपाईँ हर्क साङपाङको समर्थक हुनुहुन्छ? यदि हुनुहुन्छ भने तपाईँ हर्क साङपाङलाई भोट गर्नको लागि दुई हातले समाएको माटो चिन्हमा भोट गर्नुहोला। यदि समर्थक हुनु हुँदैन भने तपाईँ अन्य पार्टीहरूलाई भोट गर्नुहोला। तर म भन्छु तपाईँ यस्तो नेतालाई भोट गरेर जिताउनुहोला जसले तपाईँको पीडा सुनोस्, समस्या सुनोस् र त्यस्तो पीडा समस्या सुनेर देशको विकास गरोस्, तपाईँका पीडा समस्याहरूको समाधान गरोस्। त्यस्तो व्यक्तिहरूलाई भोट गरेर जिताउनुहोला भन्ने कुरामा म पनि प्रतिबद्धता छु, तपाईँ पनि प्रतिबद्ध हुनुहोला भन्दै आजको भिडियो यहीँ स्थगित गर्छु। अन्तिमसम्म भिडियो हेरिदिनु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद। फर्स्ट टाइम गोल्डन टकलाई हेर्दै हुनुहुन्छ भने गोल्डन टक च्यानललाई सब्सक्राइब गर्नुहोला। अब नेक्स्ट भिडियोमा भेटौँला। Thanks for watching my video. धन्यवाद।